मूले चैव स्थितो ब्रह्मा मध्यमा त्रिगुणा स्मृता कुक्षौ तु सागरादीप सप्तदीपा वसुन्धरा।
कालोका काल महाकाल आफैले आएर चाहिँ नि मलाई के खालको सुझाव दिनुभयो भनेदेखि अब भीमसेनलाई जुन पसिना आइरहेछ निरन्तर, यो पसिना आएको खण्डमा अब हामीले पनि अब धेरै गुरुहरूले, धेरै तान्त्रिकहरूले, धेरै बाबाहरूले ए यो चाहिँ पूजा दिनुपर्छ भनेर भनिरहेको अवस्थामा अब यो चाहिँ नि राजाबाट पूजाको तयारी भइरहेको हामीले देख्यौँ।
हजुर हजुर हजुर
स्वयं राजा नै उपस्थित भएर पूजा गराउनु पर्ने हुन्छ।
हजुर
राजा उपस्थित नभइकन अरूद्वारा खटाइयो र पूजा गराइयो भनेदेखि अझै पनि अब भीमसेन मान्नुहुन्न उहाँले, होइन।
हजुर।
अब तपाईँको अरू अब जुन अब यो अरू शक्ति छन्, अब अरू हाम्रा ठुला ठुला नेता छन्, उहाँहरूले चाहिँ पूजा गर्ने नै प्रयास नगर्नु होला। यदि गर्नुभयो भनेदेखि अझै अनर्थ बढेर जानेछ। पूजाको सामग्रीहरू तयार हुँदैछन् पक्कै पनि भन्ने कुराहरू हामीलाई देख्नमा आएको छ। र पूजा गर्दाखेरि स्वयं महाराज धिराज उपस्थित भएर पूजा गराउनु होला, पक्कै पनि शान्त हुनुहुनेछ उहाँ। वैदिकपूर्वक उहाँको विधि अनुसारले पूजा गर्नु होला भन्ने मेरो चाहिँ नि।
जस्तै
राजा भनेको पूर्व कहिले पनि हुँदैनन्, कहिल्यै पनि राजा पूर्व हुँदैनन्। राजा भनेको राजै हुन्छन्। राजाको अगाडि पूर्व पश्चिम कुनै पनि शब्द जोडिँदैनन्, राजा नै जोडिन्छन्।
हजुर
उहाँ चाहिँ नि अब हरेक जनताको मनमा बस्नु भएको छ पक्कै पनि।
हजुर
अब हामीले त्यसरी देख्छौँ, हामीलाई त्यसरी प्राप्त हुन्छ।
हजुर हजुर
उहाँलाई हामीले हेर्दाखेरि शक्ति हरेक जनताको मनमा उहाँ हुनुहुन्छ।
हजुर हजुर
अब यो चाहिँ तपाईँको अब म बारम्बार भन्ने गर्छु, अब बहुदलीय व्यवस्था भनेको चाहिँ नि राति 11-12 बजे चाहिँ नि अब दरबारबाट चाहिँ नि दिएको हो। विधिपूर्वक पूजा भइसकेपछि पनि पसिना बाई the way रोकिएन, इभन मान्नुहोस् रोकिएन, तर यो जुन घटना दुर्घटनाहरू भइरहेको छ यो चाहिँ रोकिन्छ, यो चाहिँ रोकिन्छ। पसिना नरोकिए पनि यो अनिश्चितता चाहिँ हुँदैन।
पूजा
तर पूजा चाहिँ नि दिन पर्यो, त्यो चाहिँ नि अब बारम्बार कति भन्नु, त्यो पूजा चाहिँ नि महाराज धिराजबाटै दिनु पर्यो।
स्वागत छ,
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
मैले स्टार्टिङमा भनिहालेँ गुरु, दोलखा भीमसेनको पीठमा अझै पनि पसिना रोकिने क्रम, पसिना आउने क्रम अझै जारी नै छ। अब मैले सुन्नमा आएको काहीँ पूजा पनि हुँदैछ अरे राजपरिवारबाट भन्ने कुरा कता कता मैले सुने गुरु, यो के हो गुरु वास्तविक?
अब आज गए राति अचानक अब एउटा सपना भनौँ या विपनै भनौँ, अब मलाई त प्रत्यक्ष थाहा भइ नै हाल्यो।
हजुर हजुर
र अब कालोका काल महाकाल आफैले आएर चाहिँ नि मलाई के खालको सुझाव दिनुभयो भनेदेखि अब भीमसेनलाई जुन पसिना आइरहेछ निरन्तर, यो पसिना आएको खण्डमा अब हामीले पनि अब धेरै गुरुहरूले, धेरै तान्त्रिकहरूले, धेरै बाबाहरूले ए यो चाहिँ पूजा दिनुपर्छ भनेर भनिरहेको अवस्थामा अब यो चाहिँ नि राजाबाट पूजाको तयारी भइरहेको हामीले देख्यौँ।
हजुर हजुर हजुर। सपनामा चाहिँ देख्नुभयो तपाईँले?
सपनामा हामीले देख्यौँ कि राजाबाट चाहिँ नि पूजाको तयारी भइरहेछ।
हजुर
तर राजाले पूजाको तयारी गरिरहँदाखेरि स्वयं राजा नै उपस्थित भएर पूजा गराउनु पर्ने हुन्छ।
हजुर
राजा उपस्थित नभइकन अरूद्वारा खटाइयो र पूजा गराइयो भनेदेखि अझै पनि अब भीमसेन मान्नुहुन्न उहाँले, होइन।
हजुर।
अब तपाईँको अरू अब जुन अब यो अरू शक्ति छन्, अब अरू हाम्रा ठुला ठुला नेता छन्, उहाँहरूले चाहिँ पूजा गर्ने नै प्रयास नगर्नु होला। यदि गर्नुभयो भनेदेखि अझै अनर्थ बढेर जानेछ। अब कसरी बढ्नेछ भनेदेखि अब अस्ति भर्खरै त्रिशुलीमा दुईवटा गाडी खस्यो, अझै पनि त्यसको अझै पनि सबै क्लियर भइसकेको छैन, सबै कुरो आइसकेको छैन। तर त्यतिखेर चाहिँ नि नेपाल सरकारको तर्फबाट कुनै पनि किसिमको चाहिँ नि न बिदा दिइयो न झन्डा झुकाइयो। तर हिजो चाहिँ नि भएको प्लेन दुर्घटनामा कारणले चाहिँ नि अब आज आधा झन्डा झुकाइयो भन्ने कुराहरू हामीलाई सुन्नमा आयो, देख्न चाहिँ मैले देखाएको छैन, सुन्नमा आयो भनेपछि पक्कै पनि हो। त्यो कारणले गर्दा यसमा भेदभाव भयो। के तिनीहरू चाहिँ गरिब थिए, यी चाहिँ धनी थिए कि के हो त? प्लेन चढ्ने चाहिँ माथिबाट उड्नेलाई चाहिँ नि प्रायोरिटी दिने, तलबाट गुड्नेलाई चाहिँ प्रायोरिटी नदिने भन्ने खालको कुरा हो कि के हो? यो कुरा अलिक बुझ्न सकेको कुरा छ। अब यस्तो कारणले गर्दाखेरि यो भूत राक्षस मसान पिशाचद्वारा चलेको शक्ति र उहाँहरूले गएर पूजा दिने कोसिस गर्नु भने चाहिँ अझै अनर्थ हुन्छ। र यसको पूजा चाहिँ नि महाराज धिराज सरकारबाट नै हुनुपर्छ, उहाँ स्वयं उपस्थित भएर। र हामीले अब हेरे अनुसारले देखे अनुसारले अब पूजाको सामग्रीहरू तयार हुँदैछन् पक्कै पनि भन्ने कुराहरू हामीलाई देख्नमा आएको छ। र पूजा गर्दाखेरि स्वयं महाराज धिराज उपस्थित भएर पूजा गराउनु होला, पक्कै पनि शान्त हुनुहुनेछ उहाँ, वैदिकपूर्वक उहाँको विधि अनुसारले पूजा गर्नु होला भन्ने मेरो चाहिँ नि अनुरोध छ।
जस्तै गुरु पहिलो पटक पसिना आएको हप्ता दिन भइसक्यो, राष्ट्र अध्यक्षबाट पूजा हुने तयारी छ रे भन्ने कुरा हामीले सुनिरहेको थियौँ। यो पूजा भएको छ कि छैन त?
पूजा भएको छैन अहिलेसम्म, पूजा भएको हो, अस्ति भर्खरै पूजा एकचोटि भएको देखिन्छ।
अझसम्म पूजा भएको छैन। कसले गर्नुभयो त्यहाँनिर पूजा?
अब पुजारीले गएर पूजा गर्नुभयो। अब राष्ट्रिय अध्यक्ष चाहिँ नि त्यतिखेर सायद बाहिर हुनुहुन्थ्यो, नेपालभन्दा बाहिर, राष्ट्रपति होइन हाम्रो पूर्व भनेर भन्छन् नि, श्री महाराज धिराज सरकार चाहिँ नि बाहिर हुनुहुन्थ्यो।
ए हाम्रो राष्ट्र अध्यक्ष राष्ट्रपति बाहिर हुनुहुन्थ्यो। ए श्री 5 महाराज धिराज सरकार। हजुर हजुर हजुर
अब त्यो बेलामा चाहिँ नि पूजा दिएको देखिन्छ र त्यो पूजाले केही पनि काम गरेन। तर अब अहिले चाहिँ नि अब महाराज पनि यहीँ हुनुहुन्छ, तर पूजाको तयारी पनि अब त्यहाँ भइरहेको छ।
हजुर।
तर पूजाको तयारी मात्रै गरेर भएन, पूजाको तयारी त गर्नै पर्यो, तर उहाँ स्वयं उपस्थित भएर पूजा गर्नु होला, अन्यथा अरूद्वारा पूजा गरायो भने अझै पनि उहाँ मान्नुहुन्न, अनिष्ट हुने क्रम रोकिने छैन। यो कुरा चाहिँ नि बुझ्नु होला।
अब जस्तै हिजो भर्खरै प्लेन दुर्घटना भयो, प्लेन दुर्घटनामा परेर समथिङ 18 जना जतिले ज्यान गुमाउनु भयो। यो साँच्चीकै हिजो नै 11:11 फेरि दुवैतिर तर्फबाट भीमेश्वर शिलामा पसिना आयो भनिसके पछाडि सङ्केत त्यही नै हो, त्यतिखेरै पसिना आउनु, त्यतिखेरै प्लेन दुर्घटना हुनु भनिसके पछाडि त्यही नै हो त सङ्केत।
सङ्केत त्यही नै हो, सङ्केत अझै भयावह छ, अझै भयावह अवस्था छ। त्यही भयावह अवस्था चाहिँ नि रोकियोस्, हताहत नहोस्, दुर्घटना नहोस् भन्नुको कारणले चाहिँ नि महाराज धिराजबाट चाहिँ नि पूजाको चाहिँ नि अपेक्षा भीमसेन महाराजले गरिराख्नु भएको छ। उहाँलाई पूजा दिनुपर्छ, स्वयं महाराज उभिएरै पनि पूजा गराउनु पर्ने हुन्छ, उहाँ स्वयं उपस्थित भएर पूजा गराउनु पर्ने हुन्छ र उहाँको उपस्थितिमै पूजा गर्नु होला। अरू पुजारीलाई मात्रै सामग्री गएर पठायो भनेदेखि अब पुजारीले राम्रो गर्ला नराम्रो गर्ला, उसले त राम्रै गरेको सोच्ला, तर अब भीमसेन देव मान्नुहुन्न।
जस्तै गुरु राष्ट्र अध्यक्ष भनिसके पछाडि अहिले त हाम्रो राष्ट्रपति नै हुनुहुन्छ होइन। अब पूर्व राजा त पूर्व भइसक्नु भएको छ, अब राष्ट्रले मान्ने चाहिँ अब संविधानले मान्ने, कानुनले मान्ने त अब अहिले राष्ट्रपतिलाई नै हो। तर राष्ट्रपतिले नभइकन पूर्व राजा ज्ञानेन्द्र शाहले नै त्यहाँनिर गएर माफी पूजा गर्नुपर्ने कारण चाहिँ के रहेछ त?
अब सबैभन्दा पहिलो कुरा हजुरको एउटा शब्दलाई म स्पष्ट भनौँ, राजा भनेको पूर्व कहिले पनि हुँदैनन्, कहिल्यै पनि राजा पूर्व हुँदैनन्। राजा भनेको राजै हुन्छन्, राजाको अगाडि पूर्व पश्चिम कुनै पनि शब्द जोडिँदैनन्, राजा नै जोडिन्छन्।
हजुर
उहाँ चाहिँ नि अब हरेक जनताको मनमा बस्नु भएको छ पक्कै पनि।
हजुर
अब हामीले त्यसरी देख्छौँ, हामीलाई त्यसरी प्राप्त हुन्छ, उहाँलाई हामीले हेर्दाखेरि शक्ति हरेक जनताको मनमा उहाँ हुनुहुन्छ।
हजुर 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 हजुर
अब यो चाहिँ तपाईँको अब म बारम्बार भन्ने गर्छु, अब बहुदलीय व्यवस्था भनेको चाहिँ नि राति 11-12 बजे चाहिँ नि अब दरबारबाट चाहिँ नि दिएको हो यो व्यवस्था। त्यो भूतहरूको हातमा परेर चाहिँ नि भूतबाट मसान पिशाच हरेक जन्मिँदै जन्मिँदै अहिले चाहिँ नि राष्ट्र यो गतिमा पुग्यो। राष्ट्रमा चाहिँ नि अहिले हेर्नु न व्यापार छ, न व्यवसाय छ, न मान्छे छन्, युवाहरू जति सबै खाडीमा पुगेका छन्। बिचरा उहाँ कति मेहनत गर्छन् त्यत्रो टेम्परेचरमा। अब सारा नेपालीहरू विदेशमा छन्, जम्मा 3 करोड भएको जनसङ्ख्या, यसमा पनि अब अधिकांश विदेशमा छन्। अब यो कुराहरूलाई रोकेर हाम्रो नेपाललाई चाहिँ नि एकदम समृद्ध बनाउने कोसिसमा नेताहरू कोही पनि लागेको देखिँदैन। र नेताहरूलाई पनि आग्रह छ, आफ्नै नेपाललाई आफ्नै घरलाई चाहिँ नि राम्रो बनाऊ, भ्रष्टाचार मुक्त बनाऊ। जति पैसाले आफूलाई पुग्छ उहाँहरूलाई त पुगिसकेको छ, अझै के खोज्नु, पुगिसकेको छ होइन। अब पूर्व राजा नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ नि देवदेवताको नजरमा उहाँ राजा नै हो, उहाँ राजाको वंशज नै हो, राजा नै हो, र उहाँबाट चाहिँ नि अपेक्षा गर्नुहुन्छ उहाँले।
हजुर। उहाँले चाहिँ तपाईँले भनिहाल्नुभयो पूजाको तयारी हुँदैछ भनेर, कहिलेसम्म पूजा गरिएला त्यहाँनिर, कहिलेसम्म यो अशान्ति अब अनिष्ट हुँदैछ भन्छन्, कहिलेसम्म रोकिएला?
अब यो पूजा भनेको चाहिँ नि तपाईँको अब यो हप्तामा त सम्भव देखिँदैन होइन, अब भोलि भइहाल्यो, तयारी चाहिँ नि भइरहेको देखिन्छ।
हजुर हजुर हजुर,
अर्को हप्तासम्ममा त्यहाँबाट पूजा जान्छ,
अर्को हप्तासम्म जान्छ त्यो।
पूजा जान्छ र पूजा चाहिँ नि उहाँ स्वयं त्यहाँ उपस्थित भएरै गर्नुपर्छ।
तर ठिक छ, अर्को हप्तासम्म पूजा जान्छ भनेर भन्दै गर्दा तर यही हप्ताभित्रै झनै भयावह भयो हुन थाल्यो भने झन् के गर्ने त? अलिकति श्रीपाद महाराज सरकारले पनि अलिकति चाँडै पूजा गरिदिएको भए त्यसमा जनताले अलिकति शान्ति सुख शान्ति पाउँथे कि?
म आउँदैछु, हजुरले चाहिँ नि अन्यथा नसोच्नु होला भनेर आफै आफ्नै स्थानबाट मात्रै पनि उहाँले क्षमा माग्नुभयो भनेदेखि उहाँ अवश्य पनि भगवान् हुन्, बुझ्नुहुन्छ, शान्तिमै बस्नुहुन्छ।
क्षमा माग बुझ्नुहुन्छ।
तर म जान्न के गर्छस् भन्ने कुरा मनभित्र आयो भने चाहिँ त्यसले चाहिँ हानि गर्छ।
ए जस्तै कमेन्टको आधारमा मलाई केही प्रश्नहरू पनि गुरुलाई गरिदिनु भनेर आइरहेछ गुरु।
हजुर,
राजा कहिले फर्किने त, राजा कहिले आउँछ त्यो पनि सोधिदिनु न भनेर तपाईँका भक्तहरूले पनि भन्नुभएको छ मलाई। यसको बारेमा के भन्न चाहनु, कहिले आउनुहुन्छ त हाम्रो राजा?
अब राजा आउने योग भनेको चाहिँ तपाईँको 82 साल असोजसम्म छ, हेर्नु असोजसम्म।
82 साल असोज।
अब यो भित्रमा कहिले आउनुहुन्छ, ठ्याक्कै यो दिन आउनुहुन्छ भनेर म भन्न सकिनँ होइन, तर जोग चाहिँ नि तपाईँको 82 साल असोजसम्म चाहिँ नि योग रहेको छ, योग रहेको छ।
योग चाहिँ रहेको छ।
उहाँले आउन चाहनुभयो भने, अब उहाँले आउन चाहनु भएन भनेदेखि अब त्यो अर्कै कुरा हो
होइन गुरु, यो चाहिँ कता कता अब हामीले देखे अनुसार पनि श्रीमान सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पनि खासै वास्ता नगरेको हो कि भन्ने पनि एउटा आम जनताले आकलन गरिरहेका छन् क्या गुरु, होइन? यतिसम्म भइरहेछ, आम जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन्, तर राजा मौन छन्, किन त?
होइन। यस्तो छ, अब राजा चाहिँ अब नेपालको हरेक प्रान्तमा उहाँ घुमिराख्नु भएको छ, उहाँ गइराख्नु भएको छ जनताहरूको माझमा। जनताहरूले पनि राजा आउनुभयो भनेपछि धेरै ठुलो स्वागत सत्कारहरू पनि गरेका छ। अब राजा भनेको एउटा धैर्यता धारण गर्न सक्ने क्षमता भएको एउटा देउता सरहको हुन्छ राजा पनि। त्यो कारणले गर्दाखेरि अब देउता सो सरहको मान्छेले हतार गर्दैन, भूतले मसान पिशाचले हो हतार गर्ने, एकदम छिटो गर्ने, त्यो चाहिँ नि यो मसान पिशाचहरूले गर्ने हो, देउताले छिटो गर्दैनन्, उहाँ देउताको दर्जामा हुनुहुन्छ।
ए ए देउताको दर्जामा भन्नाले अब उहाँलाई राजपरिवारलाई विष्णुको अवतार पनि भनिँदो रहेछ हो गुरु?
हजुर हो भनिन्छ, उहाँलाई नारायणको अवतार भनिन्छ, श्री हरिको अवतार भनिन्छ, उहाँलाई चाहिँ नि विष्णुको अवतारको रूपमा हेरिन्छ। अब उहाँलाई चाहिँ नि विष्णुको अवतारमा हेऱ्यो भने विष्णुको अवतारमा देखिन्छ, अब हेर्ने नजर हो। अब यो केही पनि होइन, यो चाहिँ नि अब फलानो चाहिँ नि अब यो चाहिँ नि अब महिषासुर हो भनेर हेर्ने भने महिषासुर पनि जसको जस्तो नजरले हेर्न सक्छ राजालाई, उसले त्यस्तै नजरमा देख्छ र पाउँछ।
ए जस्तो यहाँले 82 साल
असो
असोजसम्म राजा आउने योग छ भनेर भन्नुभयो यहाँले, ठिक छ। राजा आउने हल्ला त अब धेरै ज्योतिषहरूले, तपाईँहरू जस्तो एउटा धर्मप्रति आस्था गर्ने व्यक्तिहरूले, धर्मगुरुहरूले गरिराख्नु भएको छ होइन। केही व्यक्तिहरूले 81मा आउँछन्, 82मा आउँछन्, 83 84सम्म भनिरहेका छन्। तर अब चाहिँ राज संस्था त फर्केलान् ठिक छ, तर श्रीपेज चाहिँ कसले पहिरेलान्, कसले लगाउलान्, हृदयेन्द्रले या ज्ञानेन्द्रले, के लाग्छ?
श्रीपेज पहिरिने योग चाहिँ हृदयेन्द्रकै हो, हृदयेन्द्रकै हो।
हृदयेन्द्रकै।
तर अब उहाँको हजुरबुवा हुन्जेलसम्म हजुरबुवा नै पहिलो प्रमुख हुनुहुन्छ र उहाँ हजुरबालाई नै पहिराउनु पर्ने हुन्छ।
हजुर।
अनि हृदयले भनेको पछाडि पहिरिनुहुन्छ र युवराज धीराजले भनेको त्योप्रति उहाँलाई वास्ता पनि छैन, अब म राजा बन्छु भन्ने पनि उहाँप्रति छैन।
पारसलाई
पारस सरकारप्रति उहाँलाई चाहिँ त्यो म राजै हुन्छु भनेर उहाँमा त्यो घमण्ड पनि छैन।
छैन।
म जनता सोसरा हो, जनता सोसरा नै म बस्छु भनेर चाहिँ उहाँ जनतामा घुलमिल हुन सक्ने एक खालको एउटा चाहिँ तपाईँको दूरदर्शिता नजर भएको व्यक्ति हुनुहुन्छ पारस सरकार भनेको त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँलाई लोभ लालच घमण्ड केही पनि छैन।
अब जस्तै म थोरै गुरुतिर पनि गएँ, तपाईँले धेरै भविष्यवाणीहरू गर्दै आउनु भएको छ र केही भविष्यवाणी मिल्दै पनि आइरहेको छ। अस्ति भर्खरै भन्दै हुनुहुन्थ्यो तपाईँले, ल अब देशमा एक दुई दिनमै केही हुँदैछ भनेर ठ्याक्कै पसिनाको बारेमा कुरा गर्दै गर्दा तपाईँले भन्दै हुनुहुन्थ्यो कि केही दिनमा, दुई दिनभित्रमा केही न केही हुन्छ भन्दा ठ्याक्कै हिजो प्लेन दुर्घटना भयो माने तपाईँलाई। अब चाहिँ तपाईँले आम जनताले एउटा भनिरहेका छन्, उहाँको आश्रम कहाँ छ, उहाँको पूजा, उहाँलाई चाहिँ कसरी भेट्न सकिन्छ, कुन ठाउँमा बस्नुहुन्छ भनेर आम जनताको प्रश्न छ क्या तपाईँलाई।
हजुर हजुर, यो कुरा चाहिँ कस्तो छ भने अब जनतामा धेरै पीडाहरू छ, अब कसैको काम बनिया छैन, कोही विदेश जान लागेका छन्, उसको चाहिँ नि भिजा लागेको छैन, एप्लाई भएको छैन।
हजुर
अब कसैको चाहिँ नि अब मुद्दा मामिला छ, कसैलाई चाहिँ नि रोगले ग्रस्त छन्, पीडित छन्, जति औषधि खाँदा पनि निको भइरहेको छैन, जडीबुटी खाए पनि, एलोप्याथी खाँदा पनि। अब यसमा चाहिँ के छ भने यो उपचारहरू यसबाट चाहिँ आशीर्वादहरू लिन चाहनुहुन्छ भने धेरैले लिइसक्नु भएको छ। सेवाहरू लिन चाहनुहुन्छ भनेदेखि हाम्रो आश्रम छ, हाम्रो आश्रमको नम्बर चाहिँ नि हजुरको यस डिस्प्लेमा देखिनेछ, यस स्क्रिनमा देखिनेछ र यस नम्बरमा चाहिँ नि सम्पर्क गरेर आउनुहोला।
हजुर, छ।
तपाईँहरूले मलाई पक्कै पनि भेट्न सक्नुहुन्छ र तपाईँहरूको पीडा जुन छ त्यो अवश्य पनि निम्त्यान्न भएर जानेछ भन्ने कुरा चाहिँ म सम्पूर्ण दर्शक भक्तहरूमा म अनुरोध गर्न चाहन्छु।
जस्तै गुरु मलाई एउटा मनमा लागेको कुरा चाहिँ अरूले चाहिँ कुनै व्यक्तिले चाहिँ एउटा चामलबाट हेर्नुहुन्छ होइन, हात हेर्नुहुन्छ, यो गुरुको चाहिँ विधि पद्धति भने कस्तो कसरी हेर्नुहुन्छ, भविष्यवाणी कसरी गर्नुहुन्छ, कुनै उपचार?
अब हेर्नु, चामलबाट आखत हेर्ने कुरा म सजिलो रूपमा त्यसलाई म स्पष्ट बताइदिन्छु। चामल भनेको तपाईँको भक्तजनले ल्याएको चामल हुन्छ। चामललाई चाहिँ नि झर्काको थालमा राख्ने, त्यसबाट बेस्ट यो औँला, यो औँला, यो औँला, यो साइली औँला र बुढी औँलाले निकाल्ने एकचोटि, फेरि अर्कोचोटि निकाल्ने, अर्कोचोटि निकाल्ने र त्यो चामलहरूलाई काउन्ट गरेर त्यसबाट आउने भागफललाई हेरेर अनि यो भएको रहेछ भनेर चामलबाट त्यो आखत हेरिन्छ। अब चामलबाट आखत हेर्दाखेरि पनि देखिने कुराहरू अलिअलि देखिन्छ, तर वास्तविकता उसको पीडा भनेको त उसकै अनुहारमा झल्किरहेको हुन्छ क्या, झलल अनुहारमै बलिरहेको हुन्छ, अनुहारमै हुन्छ, अनुहारमै हुन्छ।
ए भनेपछि तपाईँले अनुहार नै हेरेर भनिदिन सक्नुहुन्छ।
उहाँले मसँग I contact गर्दा नै उहाँको त्यो सारा बिमारीहरू आदि उदि त्यसै निको भएर जान्छ। I contact चाहिँ गर्न सक्नु पर्यो, मलाई हेर्नु पर्यो।
जस्तै भोलि कस्तो खालको भक्त म कहाँ आउँदैछ, भोलि कुन चाहिँ व्यक्ति मसँग भेट हुँदैछ भन्ने कुरा गुरुलाई अग्रिम जानकारी हुन्छ अरे भन्ने कता कता मैले सुनिरहेको थिएँ।
अब यस्तो छ यो कुरा। अब आज गए राति पनि म बिउजेँ, म 3 बजे ठ्याक्र्याक्कै बिउजेँ।
हजुर
3 बजे म बिउजिँदाखेरि अब चापागाउँ एरियाको चाहिँ नि वज्रबाराही माता शक्तिशाली हुनुहुन्छ, हेर्नु, उहाँ तान्त्रिक देवी हुनुहुन्छ, तन्त्र मन्त्रद्वारा चाहिँ नि उहाँ सुसज्जित हुनुहुन्छ।
हजुर हजुर अँ
उहाँले मलाई भन्दै मुस्कुराएर भन्नुभयो, रिसाएर होइन, मुस्कुराएर के भन्नुभयो भनेदेखि सारा जनताहरूलाई दुःख पीडाहरू छ, यो पीडालाई चाहिँ नि तैँले बुझाउने कोसिस गर, तँका चाहिँ नि नराम्रा व्यक्ति पनि ठोकिन्छन्, राम्रा पनि ठोकिन्छन्।
अँ अँ
जस्तै हजुरकै मोबाइलमा पनि कमेन्ट्सहरू आउलान् होइन, हजुरकै भिडियोमा कमेन्ट्सहरू आउँछन्, कति नेगेटिभ कमेन्ट्सहरू आउँछ, त्यसले मलाई केही गर्दैन।
अँ अँ
हिजो 16 वर्षमा म पनि नाचेर हिँड्थेँ होला, हेर्नु होइन, त्यतिखेर चाहिँ नि अब मैले अब मेरो आमा बुवाले चाहेको व्यवहार मैले गर्न सकिनँ होला, अब मेरो गुरुले दिएको ज्ञान अब मैले त्यसलाई चाहिँ नि ग्रहण गर्न सकिनँ होला, तर त्यो 43 सालमा मेरो रोपिएको ज्ञान थियो, तपाईँका मेरा गुरु थिए, म जुन ठाउँमा मलाई चिन्ने व्यक्ति छन् त्यहाँनिर चाहिँ अन्धा बाबा शान्ति बाबा भन्ने हुनुहुन्थ्यो, उहाँहरूले मलाई दिनुभएको ज्ञान हो।
अँ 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 अँ
उहाँलाई घृणित रूपले चाहिँ हेर्थे समाजले, उहाँको हिँडाइ पनि त्यस्तै थियो, बसाइ पनि त्यस्तै थियो, सबै कुरो।
अँ अँ
र तर मैले चाहिँ उहाँहरूलाई चाहिँ घृणा नगरिकन उहाँहरूले दिएको ज्ञानलाई मैले आत्मसात गरेँ, मैले लिएँ। त्यो ज्ञान नै ठुलो हुँदै हुँदै वृक्ष ठुलो हुँदै जान्छ, हुँदै हुँदै गएपछि यो 81मा आएर चाहिँ नि त्यसकै लागेको फल हो। र यो फल भनेको तपाईँको एउटा ब्रह्म ज्ञानले दिएको फल मलाई प्राप्त भएको हो। र म महाकाल इन्डियामै जन्मेको हो, म इन्डियामा धेरै समय मैले बिताएको पनि छु। अहिले पनि म नेपालमा 2-4 दिन 5 दिन 10 दिन बसेँ भनेदेखि म इन्डिया छिरिहाल्छु। तपाईँको म हरेक बोर्डरबाट, कहिले काँकरभिट्टा बोर्डरबाट छिर्छु, कहिले तपाईँको यता भैरवा बोर्डरबाट छिर्छु होइन, कता जानुपर्ने हो इन्डिया जान्छु। इन्डियामा धेरै साधनाहरू छन् हेर्नु, धेरै तन्त्रहरू हुन्छन् त्यहाँ, धेरै तान्त्रिकहरू छन्, धेरै ठुला ठुला गुरुहरू हुनुहुन्छन्, धेरै धेरै त्रिकालदर्शीहरू हुनुहुन्छन्। उहाँहरूलाई चाहिँ नि मेरो यो नेपाल भूमिबाट चाहिँ नि धेरै धेरै एकदम सम्झिन पनि चाहन्छु म। र त्यो कुराहरू थाहा हुन्छ, थाहा हुन्छ।
ए ए
तपाईँले मलाई म प्रति के सोच्दै हुनुहुन्छ त्यो थाहा हुन्छ, किनभने तपाईँ मेरो छेउमा उपस्थित होस् नहोस्, तपाईँ अमेरिकामा हुनुहुन्छ तर तपाईँले म प्रति चाहिँ नि भलो चिताइराख्नु भएको छ कि को भलो चिताइराख्नु भएको छ मलाई आएर भन्नुहुन्छ, मलाई भन्नुहुन्छ, मलाई थाहा हुन्छ।
ए अँ अँ ए अब अन्तिममा गुरु जाँदा जाँदै दोलखा भिमेश्वरको शिलामा पसिना आउने क्रम त निरन्तरता छ।
यो
अब यो चाहिँ अब पूजा नै गरिसके पछाडि, यो क्षमा पूजा गरिसके पछाडि नै यो पसिना आउने क्रम रोकिने हो कि या अहिले रोकिरहेछ, के छ, कतिको अपडेट हुनुहुन्छ?
अब यस्तो छ, यसमा दुईटा कुरा हुनसक्छ। विधिपूर्वक पूजा भइसकेपछि पनि पसिना बाई the way रोकिएन, इभन मान्नुहोस् रोकिएन, तर यो जुन घटना दुर्घटनाहरू भइरहेको छ यो चाहिँ रोकिन्छ, यो चाहिँ रोकिन्छ। पसिना नरोके पनि यो अनिश्चितता चाहिँ हुँदैन।
पूजा
तर पूजा चाहिँ नि दिन पर्यो, त्यो चाहिँ नि अब बारम्बार कति भन्नु, त्यो पूजा चाहिँ नि महाराज धिराजबाटै दिनु पर्यो, उहाँद्वारा नै दिनु पर्यो।
तपाईँलाई सपनामा आइसक्यो होइन त, उहाँले तयारी गर्दै हुनुहुन्छ।
मलाई सपनामा आइसक्यो, मलाई महाकाल, कालोका काल महाकाल, उहाँले चाहनुभयो भनेदेखि एक मिनटमा यो सबै ध्वस्त बनाइदिनुहुन्छ। तर उहाँले त्यसो गर्नुहुन्न, उहाँ त रक्षक पनि हो नि त, सङ्घारकर्ता मात्रै होइन, उहाँले त रक्षा पनि गर्नुहुन्छ।
उहाँको चेला भनिसकेपछि तपाईँसँग झन् कति शक्ति होला त होइन?
अब उहाँ भनेको उहाँ हो, म भनेको म हो, उहाँ भनेको उहाँ नै हो। उहाँ यो पुरै यो 21 ब्रह्माण्डको मालिक उहाँ, म त यो ब्रह्माको पनि एउटा सानो पृथ्वीको एउटा सानो भागमा बसेर यो सारा कुरा सोच्न सक्ने भनेपछि म पनि धेरै सानो शक्ति ममा पनि चाहिँ होइन, ठुलै शक्ति हो।
होइन, शक्ति त तपाईँलाई पनि त प्रदान गर्नुभएको होला नि त। भने पछाडि तपाईँ हजुर गुरु, हामी यही नै भन्न चाहन्छौँ। अन्तिममा जाँदा जाँदै दर्शकहरू कहाँबाट हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ महाकाल बाबा हुनुहुन्छ, इन्डियाबाट आउनुभएको छ र अहिले नेपालमै केही गरौँ भनेर उहाँले एउटा केही सोच विचार गर्दै हुनुहुन्छ र उहाँले एउटा केन्द्र पनि अथवा पूजा गर्ने ठाउँ के भन्छ, केन्द्र नै त भन्छ होला, त्यो पनि खोलि नै सक्नु, आश्रम उहाँले आश्रम पनि खोलिसक्नु भएको छ र उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, उहाँसँग भेटौँ भेटौँ लाग्यो भने चाहिँ हामीले अब नम्बर राखिदिएका छौँ, कहाँदेखि हेर्दै हुनुहुन्छ उहाँसँग प्लिज एकचोटि अवश्य पनि भेटिदिनु होला।
आश्रम भनौँ, आश्रम।
तर उहाँमाथि चाहिँ केही न केही शक्ति चाहिँ छ, मैले बुझेअनुसार, जसो मलाई पनि केही भविष्यवाणीहरू पनि गरिदिनु भयो उहाँले चाहिँ ठ्याक ठ्याक मिल्न पनि गएको छ र अब पछि आउने कुराहरू चाहिँ अब त्यो त्यतिखेर हेरौँला मिल्छ कि मिल्दैन भन्ने कुरा, तर योभन्दा अगाडि गरेका भविष्यवाणीहरू चाहिँ एकदम ठ्याक ठ्याक मिलेका छन्। तपाईँहरूले कन्ट्याक्ट गर्ने प्रयास गरिदिनु होला। हामी सत्यको विश्वास गरौँ, असत्यको होइन, भाइरल पछाडि नलागौँ। हामी गुरुलाई एकचोटि जहाँबाट कसरी हुन्छ भेट्नु होला भनेर भन्दै अन्त्यमा जाँदा जाँदै गुरु के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले जति दर्शकहरूले हेर्दै हुनुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले मलाई भेट्न चाहनुहुन्छ, सर सल्लाह लिन चाहनुहुन्छ, हजुरहरूको पीडा मर्काहरूलाई चाहिँ नि निष्क्रिय बनाउन चाहनुहुन्छ भनेदेखि यो स्क्रिनमा दिएको नम्बरमा फोन गरेर तपाईँहरूले फोन गर्नुहोला। उहाँहरूले अब अवश्य पनि तपाईँहरूले मलाई भेट्नुहुन्छ। यति भन्दै म सबैलाई कालोका काल महाकालले रक्षा गरून् भन्दै बिदा चाहन्छु। नमस्कार।